यसो गरेर यसो खोजीमिली पकाएर खायो।
टाटीहरू सबै आधा पुगेको छ त, चोयो खालको भइरहेको।
अनि फेरि दिउँसो त आउँदैन भनेर बस्यो। अनि फेरि छिट्टै खाना खायो, छिट्टै अनि
म त रिसले कसले चाहिँ मेरो घर भत्काइदिएछ।
भागेको।
अब यति सानो नानीहरू पनि छ होइन, कसरी उहाँहरूलाई कसरी जोगाउनुहुन्छ तपाईँहरूले?
अनि बुहारीले
अनि बोकेर कुद्नु पर्यो है, अनि बोकेर कुद्नु पर्यो।
बुहारीले भन्छ आयो नि बुढी हिजो अस्ति आएर यसो भत्काइदियो, पहिला त केही बोलेको थिएन भन्छ बुहारीले।
तानो घिसानी बुढाबुढी भएको अब तानातान गरेर लग्यो। खेदाएर ऊ तल त्यो सशस्त्रले खाल्टा खुनीकोमा पसेछ चारजना लुकेछ।
होइन, ऊ छ यसका
अनि त्यहाँ भुइँ हानेको हानेकै कराएको कराएकै उनीहरू लुकेको।
मेरो पनि बुहारी नै जेठो छोरो
अनि अब यस्तो मान्छेहरू यो नानी
मेरो पनि
कहाँ बसेको त बुहारी रोहितहरू चाहिँ?
यति माया गर्छ गर्छ अरे हात्तीले चाटेर,
यसलाई
ए है,
यसले चाटेको। अनि यसरी चाट्छ, लडाउँछ, अनि भुभु गरिदिन्छ, मलाई माया गर्छ भन्छ।
भित्ता भत्काएर नै च्यापेर राखेर सबै भाग्नु गयो, उसलाई बिर्सेर। यो नानी त झन् यसो
बिर्सिएर होइन हो, यसरी बच्चासँग आएपछि अब यसलाई तान्नु कि त्यो बजाउने टसाहरू बोकी हिँड्नु, अनि बजु बजु बच्चा अनि कति हो कति हो यसलाई त चेप्टाउँदैन, अन्साउँछ अनि
यो नानीले त्यसो चिसो थियो अरे यसलाई त दुई तिनचोटि चेप्टाउँछ।
अनि यहाँ तपाईँहरूलाई यहाँ बिजुलीको सुविधा छ?
चाट्छ।
छैन।
बिजुलीको कहाँ सुविधा ल्यायौँ हामीले, अब तिरेर त्यो सबै तानेर लग्यो नि क्याम्पमा।
कसले लगायो, किन?
हामीलाई खेदाएको नि। अब यिनीहरू एक त सोसकी नै भन्छु म चाहिँ, पहिले नै आमालाई नदिनु पर्ने।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हामी झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 5 पाडाजुङ्गीबाट करिब करिब 1.5 किलोमिटर उत्तरपट्टि यो बाह्रकोठे जाने बाटोदेखि थोरै तलतिरपट्टि एउटा बस्ती रहेछ। यो बस्तीमा करिब करिब 7वटा घर रहेछन्। यो घरमा हिजो छोडी अस्ति मात्रै हात्तीले यी 7वटा घर पूर्ण रूपमा भत्काइदिएर अथवा भनौँ यो घरहरू पूर्ण रूपमा नष्ट भएको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो फ्रेममा पछाडिपट्टि यो घर भत्किरहेको अवस्था छ। यही घर जस्तै अरू 7वटा घर पूर्ण रूपमा भत्किएर क्षति भएको अवस्था छ। दर्शकवृन्द, यहाँ करिब करिब 35 जनाको जनसङ्ख्या रहेछ, उहाँहरू बसोबास गर्नुहुँदो रहेछ। दैनिक रूपमा उहाँहरूले दुःख र शास्ति एउटा जोखिम मोलिराख्नु भएको छ। उहाँहरूसँग रहेर कुराकानी गर्दैछौँ र स्थानीय सरकारले उहाँहरूलाई कसरी हेरिरहेको छ, अब के पहल गर्नुपर्ने हो, यी विविध विषयमा रहेर नै हामी सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। र यहाँ बसोबास गर्नुहुने जनसङ्ख्या यहाँ अलिकति कमै छ होइन, अब कोही कता काममा जानुभएको होला, उहाँहरूसँग रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई, नमस्कार है।
नमस्कार।
बुवाको नाम के हो भनिदिनु त?
कमला चापागाई।
कमला बारी होइन हौ, कमल कमल
कमल चापागाई है। ए, यहाँ हात्ती कहिले आएको थियो बुवा?
यी कति भएर बिग्रिएर कस्तो
हात्ती आएको त 2-3 दिन भयो।
2-3 दिन भयो। अनि तपाईँ हात्ती आएको बेला दौडिन सक्नुहुन्छ, भाग्न सक्नुहुन्छ?
भागिहालेँ नि म त अगाडि नै, खाना खाएर पर
भागिहाल्यो बाबा बुढी।
भाग्न चाहिँ भाग्नुभयो।
गएँ
तानेर लानु पर्यो नि,
तान्दै लग्यो नि छोराले।
अगाडि नै।
तानेर लानु पर्यो।
छोराले अरूले उठाएर भगाएको
कान्छो छोरालाई तानेको तानेको गरौँ।
सक्नु पर्यो नि।
डर लागिरहेछ?
सानो बेला कति ज्वाइँ हिँड्दा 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 कति गाह्रो परेर मैले
ठिक छ। हजुरको नाम के हो?
मेरो पवित्र बेगा।
पवित्र भेगा। ए, अस्तिको दिन हात्ती आयो है, कति बजेको समयमा आएको हो?
9:30देखि आउँछ, अब 12 साढेसम्म यहाँ चार्छ परहरू।
कतिखेर आउँछ भन्ने चाहिँ टुङ्गो हुँदैन
होइन, 9 साढेमा आउँछ ठ्याक्कै घडी हेर्दा।
बेलुकाको।
अनि त्यहाँदेखि यहाँ चढ्छ र पर घुम्छ घुम्छ र 12, 12:30 1मा हिँड्छ फेरि।
तपाईँहरू यहाँ बसोबास गर्नुभएको चाहिँ कति भयो? अनि पहिला यहाँ कति घर धुरीहरू थिए? अहिले 7 घर होइन, पहिला चाहिँ कति थियो?
पहिला त अनि 100 कति घर पो हाम्रो 53।
53। ए, धेरै रहेछ नि त है।
57 157 हो।
परिवारले चाहिँ
157। अब घट्दै घट्दै अब यति छौँ हामी।
सबै अब यो के अरे जानेको भनेको त यहाँ जानेको
धेरै जस्तो त यहाँ नानी केटाकेटीहरू पनि रहेछ नि त होइन?
थुप्रै छ, थुप्रै छ नानीहरू।
जाने हुन्न न यत्रो नानीहरू म चाहिँ।
अहिले स्कुल कता गएको, अब कसै कता कता गएको छ, अहिले यति रहने चाहिँ यति छौँ।
हजुरहरूले पहल गर्नु भएन? जस्तो अब स्थानीय सरकार, गाउँपालिका अध्यक्षज्यू हुन्छन् होइन, वाडा अध्यक्षज्यू 5 नम्बर वाडाका, उहाँहरूलाई तपाईँहरूले आफ्नो कुराहरू राख्नु भएन? हामीलाई गाह्रो भयो, नानी केटाकेटीहरू छन्, हामी वृद्ध छौँ, हामी भाग्न सक्दैनौँ होइन, किनभने योभन्दा अगाडि पनि हात्तीले ज्यान लिइसकेको रहेछ नि त।
दुईजना।
तपाईँहरूले गाउँपालिकासँग केही भन्नु भएन?
पहिलेको त अब त्यो पहिलेको त्यो हाम्रो भाइलाई रेग्मीलाई त यहाँनिर मेरै त्यो अघि खाट देखाएन हो, त्यो बहिनीलाई त अब के महिना कति महिना भयो अब त्यसलाई
चैतको पो अस्ति चैत
चैतमा घटना 16 गते पो घटना भयो कि कति गते
चैत 16 गते होला,
घटना गर्यो।
चैत 16 गते,
त्यो अहिलेको अध्यक्ष त राम्रै छ।
शुक्रबार। अनि पहिलेको अध्यक्षले यादै गरेन नि हामीलाई, यो डम्बर अध्यक्षले
पहिलाको अध्यक्षले त साइन नगरिदिएको, रोहित रेग्मी मरेको होइन, उसकोमा त केही पाएन, उसले साइन पनि गर्दैन, केही गर्दैन, अर्काको
चैत 16 गते त्यो के अरे ताप्लेजुङको त्यो
गरिदिएन नि त्यो रेग्मी।
तपाईँहरू यो जमिनमा चाहिँ कसरी बस्न आइपुग्नु भयो?
क्याम्पले दिएको, क्याम्पले ठेक्का दिएको।
सशस्त्र क्याम्पले
हामीले ऊ ठेक्कातिर उनीहरूले नै दिएको, फेरि उनीहरूले नै
सुरुमा चाहिँ उहाँहरूले दिएको, अनि पछि
उनीहरूले नै खेदाएको।
खेदाउँदै, उनीहरूले नै खेदाएको। तर अनि फस्ने बिग्रिने त कहाँ जानु र, अब यहाँ डुब्नुसम्म डुबेका छौँ।
तपाईँहरू सबै नेपाली नागरिक हो नि, मतलब नेपाली नागरिकता छ तपाईँहरू सबैसँग होइन?
नेपाली नै हो, छ छ सबै छ।
सबै नेपाली
तर यादै नगरेको यो हाम्रो वार्ड अध्यक्ष यो पहिले उसले डम्बरले चाहिँ डम्बरबहादुरले चाहिँ हेरेन हामीलाई,
डम्बरबहादुर हेरेन। अहिलेको
अब यो ठाउँमा
यी अहिले लालबहादुरले
अहिलेको त हेर्दै क्या,
दिन बिराएर नै हाती आउने, दुःख दिने होइन?
दिन दिन बिराएर भन्दाखेरि आज मात्रै आएन, दिनै आउँछ।
आज त तल
अब यहाँ अहिले हामी बोल्दै गर्दा पनि आउन सक्छ नि।
अनि आउनु सक्छ नि, ओहोर हिँडिरहन्छ त दिउँसो।
अहिले दिउँसो त होइन, दिउँसो त हुँदैन।
ऊ त्यो खेदाएर दिउँसै लगेको 9-10वटा मान्छे संसार उठेर।
अस्ति त 9वटा हौ, 9वटा।
अनि राति पनि 9 साढेमा 8 साढे
ए गोरी गोरीमाया
अन्त नि म
अनि 8 साढेमा निस्किन्छ होइन। हामी बेलैमा खाना खायो अनि तयारी गरेर कुकुरले चाल दिइहाल्छ, अब आउँदैछ यताबाट आयो भने यताबाटै भुक्छ, उता भने
मेरो बुढा पनि कमजोरी
गोरीमाया
उतै, यता जहीँबाट आउँछ उहीँबाट कुकुरले चाल दिइहाल्छ,
दिनभरि काम गर्नुहुन्छ, रातिको समयमा सुतौँ भन्दा नि सुत्न पाइँदैन होइन?
पाइँदैन। अनि यो टुङ्सीमा गएर बसिरह्यो ढोक्दै
बाहिर मात्रै राम्रो छ।
अनि यो सबै घर भत्किएको छ अहिले, यहाँ बस्न सक्ने अवस्था पनि छैन। अनि कहाँ पकाउने, कहाँ खाने, के गर्दै हुनुहुन्छ अनि?
छैन।
यो त्यो टाँकीहरू सबै आधा पुगेको छ त, उयो खालको भइरहेको।
छिटै अब यहाँ छिटो यसो गरेर यसो खोजीमेली पकाएर खायो, अनि फेरि दिउँसो त आउँदैन भनेर बस्यो। अनि फेरि छिट्टै खाना खायो, छिट्टै अनि
म त रिसले कसले चाहिँ मेरो घर भत्काइदिएछ।
भागेको।
अब यति सानो नानीहरू पनि छ होइन, कसरी उहाँहरूलाई कसरी जोगाउनुहुन्छ तपाईँहरूले?
अनि
अनि बोकेर कुद्नु पर्यो, बोकेर कुद्नु पर्यो।
बुहारीले भन्छ खायो नि बुढी हिजो कि आएर फ्याँकिदियो, पहिला त केही बोल्दै थिएन भन्छ बुहारीले।
तानो घिसानी बुढाबुढी भएको अब तानातान गरेर लग्यो, खेदाएर ऊ तल त्यो सशस्त्रले खाल्टा खुनीकोमा पसेछ 4जना
होइन,
ऊ यसका
लुकेछ। अनि त्यहाँ भुइँ हानेको हानेकै कराएको कराएकै उनीहरू लुकेको।
मेरो पनि बुहारी नै,
अनि अब यस्तो मान्छेहरू यो नानी
भाउजू यता भाउजूहरूलाई त चिनेको नि त मैले पहिलेदेखि नै।
कहाँ बसेको त बुहारी रोहितहरू चाहिँ? मैनाहरू आउन।
हजुर
खै के भएकोहरू हो यिनीहरू, मान्छेको त हुँदैन रहेछ यो, त्यसै जङ्गलमा बास हुँदैन हाम्रो।
तिमी चाहिँ कहाँ?
तपाईँहरूलाई चाहिँ अब के त यहाँदेखि होइन सरकारले अरू कुनै ठाउँमा लगेर राखिदियो भने, सिफ्ट गरिदियो भने बस्नुहुन्छ?
हजुर राखे बस्ने।
अनि म पनि पहिला दमकै थिएँ त, अनि अहिले उयो मेरो यो माला घर अनि ऊ भाउजूको तल्लो घर।
अब कहाँ जानु र, हाम्रो सबै खर्च यहीँ सकिएको छ, बिराउँदा र हरेक गर्दाखेरि सकिया छ यहाँ कुद तिर्दा र। अनि पहिले नै सशस्त्रले नराख्नु पर्ने यो हामीलाई क्याम्पले,
अन्त हिजो राति यो बाजे बित्नु भएपछि त्यहाँदेखि
अनि अरू जति 157 भनिसकेपछि 150 घर चाहिँ कहाँ जानुभयो अहिले?
हामीलाई कति बिगार ए छोडेर गएको नि। अनि बसिसकेछ त पर दमकमा छन्, यता बजार बजारमा दुधे कता कता गए गए नि उनीहरू, जहीँ पनि जानु पर्यो।
गयो नि।
यहाँ हात्तीले बसिसक्दै छैन। अनि त्यत्रो जनता सबै छोडेर हिँडेको।
अहिले चाहिँ 30-35 जना हुनुहुन्छ यहाँ है।
यति नै हामी चाहिँ अब लाटा खाल चाहिँ बसिरहेछौँ। एउटा लाठी कान्ने बुढी थियो, मारिहाल्यो, हात्तीले नै मारेको।
हात्तीले नै मार्या है?
मेरो अघि खाट देखाएको छु, खिचेको छ, त्यो खाटमैदेखि नै मारेको त हामी।
तानेर
त्यस्तो सुतिराखेकोदेखि नै अनि बङ्गै गऱ्यो, अनि तानेर मारिदिएको नि।
सुतेकै ठाउँबाट?
अब सबैलाई मार्नै थियो होला नि, भाग्नु पर्यो। ऊ निस्किए, पहिले निस्क्यो, उसलाई तानेर निस्क्यो, दैलो खोलिसक्दा तानिहाल्यो
नानीको नाम के हो?
नुमाएर।
नुमा। तपाईँले हात्ती देख्नु भएको छ?
यसले साह्रो देखाएको छ, कति माया गर्छ गर्छ अरे हात्तीले चाटेर,
उसलाई त झन् झन् कतिचोटि चेप्टायो यसलाई
ए है।
यसलाई चाटेको। अनि यसरी चाट्छ, लडाउँछ, अनि भुभु गरिदिन्छ, मलाई माया गर्छ भन्छ।
भित्ता भत्काएर नै च्यापेर राखेर सबै भाग्नुभयो, उसलाई बिर्सेर। यो नानी त झन् यसो
बिर्सिएर होइन हो, यसरी बच्चासँग आएपछि अब यसलाई तान्नु कि त्यो बजाउने टसाहरू बोकी हिँड्नु, अनि बजु बजु भन्छ।
यो नानीले यसलाई त दुई तिनचोटि चेप्टायो।
अनि कति हो कति हो यसलाई त चेप्टाउँदैन, अन्साउँछ अनि चाट्छ।
अनि यहाँ तपाईँहरूलाई यहाँ बिजुलीको सुविधा छ?
बिजुलीको कहाँ सुविधा ल्यायौँ हामीले, अब तिरेर त्यो सबै तानेर लग्यो नि क्याम्पमा।
कसले लग्यो? किन?
हामीलाई खेदाएको नि। अब यिनीहरू एक त सोसकी नै भन्छु म चाहिँ, पहिले नै आमालाई नदिनु पर्ने, गरिबलाई किन भर पार्नु। अब अध्य कुते अब यो हामीले कुद तिरेपछि ठेका तिरेपछि त बसेर गरी खानु पाइन्छ भनेर त सबै लगानी लगाइयो नि। लाटा जस्तो लाटा त बसिरहनु पर्यो यहाँ, बाटो जति कता पुग्यो पो।
पैसा भएको भए त अरू ठाउँमा गएर बस्नु पनि सकिन्थ्यो भन्ने।
पैसा त यहीँ लगानी सबै सक्यो। म त भन्छु क्याम्पले नै मलाई दिनुपर्छ भनिरहेको छु। क्षति मलाई यी दिनु पर्यो, यी ठाउँ देखाउनु पर्यो कहाँ राख्ने हो। म जाँदिनँ, यहीँ मरे यहीँ मर्छु भनेर नछोडेको।
दिदी हजुर नाम के हो?
मेरो तारा राई।
थोरै अगाडि आउन आग्रह गरेँ मैले। मुढामै बस्दा पनि हुन्छ है, यसमा बस्नु,
नमस्कार,
के त्यहाँ यता आएर बस्नु, कुकुर ल्याएर आएर बस्नु रोइते पनि के भएको, पर लुकिन्छ नि यिनीहरू।
उठेर बस्नु न, देखिँदैन। हजुरको नाम भनिदिनु त।
तारा राई।
तारा राई। तपाईँ पनि यहीँ बस्नुहुन्छ होइन?
म यहीँ बस्छु।
तपाईँले फोन गरेर बोलाउनु भयो।
यसै गरेँ
मैले फोन गरेर
तपाईँको घर पनि भत्किया छ नि?
मेरो घर भत्किरहेछ। अनि अब यही हो मेरो घर।
ए घर चाहिँ यही हो?
अनि अब अहिलेसम्म अब वार्ड कार्यालय, थाना, गाविस गइराखेको छौँ। अनि यसो मिडियाहरू पनि बोलाएर यसो हाम्रो दुःखहरू अब यो हेरेर अब प्रचार प्रसारमा आएर अझै सरकारले ध्यान दियोस् भनेर चाहिँ मैले मिडिया पनि बोलाएको।
ठिक छ, हामी पहल गर्छौँ।
र अनि यहाँको जनताको लागि अब घर भत्काएको भत्काएकै खानेहरू अब ल्याएको पनि खाइदिन्छ, अब भाँडाकुँडा पनि सबै अब टुटाइ फुटाइदिन्छ। अनि यसो मिडिया मार्फत चाहिँ प्रचार भयो भने अलि अब दुःख देख्ने हेर्ने मान्छेले अब यसो भिडियोहरू हेरेर केही सहयोग पनि गरिदिनुहुन्छ कि भन्ने आशले पनि भाइहरूलाई बोलाएको।
बस्नु अरे युने
अहिले तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले म अर्काकै घरमा
बेलुका मात्रै यहीँ बस्नु।
बेलुका अब गइहाल्छु, अब दिउँसो यहीँ
दिउँसो चाहिँ यहीँ बस्नुहुन्छ?
अब यिनीहरूलाई लिएर बोकेर जानु पर्यो नि बच्चालाई।
बस्छु, अब साध्य हुँदैन। अब यहाँनिर मसिनो केटाकेटीहरू छ, अनि बस्ने नै अवस्थै हुँदैन यहाँनिर त।
अघि मुख छोपेको हो न।
नानी केटाकेटीलाई कसरी जोगाउने भन्ने नै गाह्रो छ होइन?
नानी केटाकेटी गाउँको अब छरछिमेक बुढोपाकाहरू अब यस्तोहरू उठाउनुपर्छ। ऊ बालाई थाहा छैन, बालाई नै उठाएर कतिचोटि कुदाइराखेको छौँ। अब उहाँ भाइ नै अहिले चाहिँ अलि हातखुट्टा लाग्दैछ, भाइलाई भगाउनु पर्यो। गाउँको लाठे भनाउँदोहरू नि त्यस्तो छ, अनि भगाउनु पर्यो। अनि
गाउँमा त लाठे त कोही हुनुहुन्न रहेछ भन्ने कुरो त देखियो नि।
हुनुहुन्न।
सानो सानो भाइहरू देखेँ, अनि अब तपाईँहरू हुनुहुन्छ महिला दिदीबहिनीहरू, अनि सानो सानो नानी केटाकेटी रहेछ।
हजुर,
अब झन् यसले त जोखिम मोल्यो नि होइन? अब हात्ती आउँदाखेरि अब आफू बच्ने कि अरूलाई बचाउने भन्ने नै गाह्रो स्थिति भनिसकेपछि त
जोखिम छ। अब दिउँसै पनि निस्किन्छ, बेलुका भनेको खाना खानु पनि पाइँदैन। अब सबैजनालाई अब घडी पल्ला हेर्ने त कुरो हुँदैन, तर पनि यहाँनिर 7:30 बजीदेखि 8 बजीदेखि नै निस्किनु थाल्छ। अनि दिउँसो पनि आउँछ। अब यो जङ्गल छ, जङ्गलमा यहीँ बस्छ। यहाँ माथितिर 4-5वटा बसेको, 9वटा 10वटा यही जङ्गलमा बस्छ। दिउँसो चाहिँ घर भत्काउँदैन होइन, बेलुका चाहिँ अब साँझ पर्नु बित्तिकै निस्किहाल्छ।
एकचोटिमा कति कति हुल आउँछ हात्ती चाहिँ?
अब मैले आजसम्म देखेको, आफ्नै आँखाले देखेको चाहिँ 15वटासम्म, 15वटा, 10वटा, 9वटा, 6वटा, 7वटा, 5वटा, 4वटा, 3वटा, एउटा, त्यसरी चाहिँ देखेको छु आफ्नै आँखाले होइन।
15वटासम्म। यो
सुन्नमा चाहिँ अब 30वटा, 40वटा, 41वटा आएको छ भन्ने अब सुनिरहेको छु। अहिले हाल पनि यहाँ पसेको छ अरे कमलमा 31वटा भनेर भर्खर हिजो सुनिरहेको छु, अब थाहा छैन।
हात्तीकै आक्रमणबाट यहाँ ज्यान पनि गइसकेको छ नि
हात्तीकै आक्रमणबाट विगत एमाले सरकार हुँदाखेरि यो डम्बर निरौला भन्ने वार्ड अध्यक्ष हुँदाखेरि एकजनाको ज्यान गुम्यो, तर उहाँले केही पहल गर्नु भएन। तिमीहरू अब मलाई नसोधी बसेको, तिमीहरू म चिन्दिनँ, तिमीहरू मेरो जनता होइन, तिमीहरूले भोट दिएको छौ न भनेर उहाँले केही पहल गर्नु भएन। हाल एकजना महिला यहाँ मास्तिरै बस्नुभएको थियो, उहाँको चाहिँ मृत्यु हुँदा चाहिँ हालको मेयर अब वार्ड अध्यक्षले धेरै सहयोग गर्नुभयो, उहाँले पाउने सुविधा पनि पाउनुभयो, बसाइसराई दर्ताहरू गरिदिनु भयो।
अहिले जो।
अब हामीलाई पनि गरिदिन्छु भन्दै हुनुहुन्छ, अब वार्ड अध्यक्ष गाविसबाट होइन गरिदिनुहुन्छ भन्ने आशा छ र गरिदियोस् भन्ने पनि यो मिडिया मार्फत पनि अब सहयोग होस्।
तपाईँहरू ठिक छ।
अनि नेपाल सरकारले पनि यो हात्तीको विषयमा हाम्रोमा मात्रै यो बस्तीमा मात्रै ज्यान गएको छैन, अरू ठाउँ पनि गइराखेको छ। यो हात्तीको विषयमा चाहिँ, हात्तीको बारेमा चाहिँ नेपाल सरकारले पनि ध्यान दियोस्, ध्यान पुऱ्याओस्। किनभने अब यस्तो प्रकारले यस्तो चालले त अब यो हात्तीले त अनि हामीलाई मात्रै मार्दैन, अरूलाई पनि मार्छ। मलाई त्यस्तो लाग्छ, मेरो सोचाइमा म आफै सोच्छु। अब हाम्रो त घर यस्तो छ, अब पक्की घरहरू नै भत्काउँछ, भत्काएपछि त अब कसै अब
त्यो त हात्तीले एकैचोटिमा भत्काइहाल्छ नि।
भत्काइहाल्छ। अनि त्यसो भएपछि अब यो हात्ती चाहिँ को विषयमा बारेमा चाहिँ नेपाल सरकारले पनि ध्यान दिनु पर्यो विशेष गरी। अनि अब हाम्रो लागि त अब गाउँपालिका वार्डले गर्दै पनि हुनुहुन्छ र अब गर्नुहुन्छ भन्ने आश पनि छ, गर्छौँ पनि भनिराख्नु भएको छ।
ठिक छ, हामी पहल गर्छौँ।
र अब तपाईँहरूले पनि यसो सरसहयोग गरिदिनु पर्यो मिडिया मार्फत पनि। र अरू अब के भन्नु र, नानीहरू रातिको बसाइ छैन।
राति सुतेपछि
अब यो बच्चाहरूको स्कुलहरू चाहिँ बिग्रिरहेछ होइन। अब नानीहरूको स्कुले कपडाहरू सबै हिलोमा दलिदिन्छ, कसै टोकिदिन्छ, अनि स्कुल जानु पनि पाउँदैन बच्चाहरू।
तपाईँहरू सबै नेपाली नागरिक हो नि, सबैको नागरिकता छ नि है, जन्मदर्ताहरू सबै छ नि।
अब नेपाली नागरिकता हो, नागरिक हो, छ।
शिक्षा स्वास्थ्यहरू तपाईँहरूलाई कसरी हेरिराख्नु भएको छ सरकारले? जस्तो शिक्षाको लागि के सुविधा छ अनि स्वास्थ्यको लागि तपाईँहरूलाई जो बिरामी हुनुभयो भने के गर्ने होइन, के छ त्यसको लागि?
शिक्षाको त्यस्तो
के बिमाहरू गरिदिनु भएको छ?
विषयमा चाहिँ केही सहयोग छैन होइन। भने हिजोको दिनमा हिजोको वार्ड अध्यक्षले त हामीलाई गर्नै गर्नु भएन, अहिलेकोले चाहिँ यसो जन्म दर्ता बसाइसराईहरू लिइदिनु भयो होइन। हामी धेरै अगाडि लामो समय अगाडि आएर बसे पनि हामीलाई अब त्यस्तो अब दर्ताहरू नगरिदिएपछि हामी भर्खर आएको जस्तो देखिरहेछौँ। तर हामी धेरै लामो समय अगाडिदेखि अब कुनै त अब अहिलेसम्ममा त 19, 20, 21 वर्ष पनि पुग्यो होला पहिले पहिले बस्नेहरू। हामी नै पुगिगयौँ 11-12 वर्ष, अनि अरू 12, 13, 15 वर्ष पुग्नेहरू पनि बसिया छ। अनि अब अहिले अब शिक्षामा र स्वास्थ्यमा चाहिँ कसैले केही पनि गरेको छैन। हामी आफै अब
तपाईँहरूको आर्थिक स्रोत के हो, के काम गर्नुहुन्छ, कसरी जीविकोपार्जन गरिरहनु भएको छ?
आर्थिक स्रोत त अब पहिले यहाँनिर खेती गर्थ्यौँ, अब त्यहीबाट खान्थ्यौँ। अहिले त अब बाहिर बाहिर कसैले अर्काको ठेकापट्टा, कसैको अब काम गर्नु गयो, कसैको अब खेतीहरू अध्याकुते गर्यो, त्यस्तै गरेर काम गरेर अब घरको हुने सक्ने लाठेहरू पनि अब त्यति छोरा मान्छेहरू पनि छैन। अब कसै अब बिरामी यस्तै बाजीहरू जस्तो छन्। अब प्रायः जस्तो अब सुँगुर भैँसीहरू पालेर
त्यो पनि अब हात्तीले कतिखेर के गरिदिने हो।
हात्तीले कतिखेर के गर्छ, छानाहरू भत्काइदिइहाल्छ, त्यस्तै छ। अब स्वास्थ्यहरू बारेमा पनि खासै अब सरकारले चाहिँ त्यस्तो सुविधाहरू चाहिँ दिएको छैन।
अब के तपाईँहरूलाई जस्तो यो घर फेरि पुनर्निर्माण गभर्मेन्टले गरिदियो, सरकारले गरिदियो भने तपाईँहरू यहीँ बस्नुहुन्छ?
अब त्यस्तो पुनर्निर्माण गरेर राम्रो व्यवस्थित तरिकाले घरहरू बनाइदियो भने त बस्न सकिन्छ होला। अब बत्ती सत्ती छैन, बत्तीहरू दियो भने त, तर अब त्यस्तो त अब खै कसो गर्नुहुन्छ अब थाहा छैन।
ठिक छ। यहाँ देख्नुभयो जनताहरूको पीडा होइन, उहाँहरूले प्रतिनिधित्व गर्नुभएको छ। यो 35 जनाको जनसङ्ख्या रहेको यो कम्मल गाउँपालिका वडा नम्बर 5 यो पाडाजुङ्गीदेखि करिब करिब डेढ किलोमिटर उत्तरपट्टि एउटा बस्ती रहेछ। यहाँ विगतमा 157 अलमोस्ट 157वटा घरधुरी चाहिँ बसोबास गर्थे र यहाँ सशस्त्र क्याम्प राखेको भन्नुभएको छ उहाँहरूले। पछि फेरि अब विविध कारणले सशस्त्रले यहाँबाट चाहिँ विस्थापित गरेको उहाँहरूलाई र जति चाहिँ यहाँ अब कहीँ जान नसक्ने अवस्था भइसकेपछि उहाँहरू चाहिँ यहीँ बसिराख्नु भएको थियो। र यो वरिपरि जङ्गल छ, यहाँ देख्न सक्नुहुन्छ। र यो 7वटा घरमा चाहिँ हात्तीले पटक पटक दुःख दिने कार्य, जनधनको क्षति, मानवीय क्षति पनि भइसकेको रहेछ। र यति चाहिँ म अनुरोध गर्न चाहन्छु गाउँपालिका अध्यक्षज्यू होइन, साथै वडा अध्यक्षज्यू, यहाँहरूले गरिराख्नु भएको छ भन्ने कुरा त उहाँहरूले भन्नुभयो, तर यहाँ तत्कालै यहाँ बिजुली पनि रहेन रहेछ। कम्तीमा हामीले केही बलहरू राखिदिन सक्यौँ भने चाहिँ अलिकति उहाँहरू सुरक्षित महसुस गर्नुहुन्थ्यो कि भन्ने पनि एउटा कुरा रह्यो होइन।
कहाँबाट हात्ती आउँदैछ भने परबाट चाहिँ उहाँहरू सचेत हुने एउटा कुरा रह्यो। अर्को कुरा उहाँ अघि हिँड्दै हुनुहुन्थ्यो एकजना, कहाँ जानुभएको भने मोबाइल चार्ज गर्नु गएको भन्नुभयो। अब यो युगमा आएर मोबाइल पनि चार्ज गर्नु नपाउनु पर्ने स्थिति बन्यो भनिसकेपछि कति गाह्रो, कस्तो जिन्दगी बाँचिराख्नु भएको रहेछ होइन। अब उहाँहरूको आर्थिक स्रोतै छैन भन्ने हो भने त्यही सुँगुर बाख्रा पाल्ने नै हो, अरू केही नै छैन। अब दुख बिमार भयो भने कसरी उपचार गर्ने, शिक्षा कसरी होइन दिने नानी बाबुहरूलाई, उहाँहरूले भन्नुभएको छ यो हात्ती आतङ्कले शिक्षामा पनि प्रभाव परिरहेको छ भनेर भन्नुभएको छ। र सकिन्छ भने सरकारलाई म आग्रह गर्न चाहन्छु, हामी नेपाली नागरिक नै हो, खैर जे भए पनि हामी मानव हो, एउटा मानवको रूपले हेरौँ। त्यसो हुँदाखेरि उहाँहरूलाई यहाँबाट सिफ्ट कतै गर्न सकिन्छ भने गरौँ। यदि उहाँहरूलाई कुनै जग्गा त्यस्तो जमिनहरू छैन भनेदेखि चाहिँ यहीँनिर उहाँहरूको 7वटा घरमा चाहिँ कति गर्न सकिन्छ निर्माणको लागि होइन, अनि के बिजुलीहरूको उपलब्ध गराइदिउँ। अब यसमा कानुनी पाटोहरू के के छन् होला, यहाँ सरकारले पूर्ण रूपमा सहयोग नगर्नुको कारण पनि होला, त्यो कारणले गर्दाखेरि चाहिँ नगर्नु भएको पनि हुनसक्छ। तर मानव हो, मानवलाई सहयोग गर्नुपर्छ भन्ने नै हो होइन। सबै कुराहरू कानुनले नै बाँधेको हुन्छ भन्ने चाहिँ होइन, तर मानव बाँच्नुपर्छ भन्ने पनि हो। अब यति सानो सानो नानी बाबुहरू अब हात्तीले कतिखेर आएर किल्चिने हो भन्ने डर सरी बस्नु र अब कानुन मान्दै बस्नु भन्नेको त्यो अलग, त्यो दोस्रो पाटो रह्यो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले बचाउनुपर्छ, शरण दिनुपर्छ भन्ने नै हो। र अब हामी पनि पहल गर्छौँ है, तपाईँहरूको लागि हामी पहल गर्छौँ है, बुझ्नुभयो नि। तपाईँहरूलाई हामीले गर्न सक्ने सहयोग कहाँ के बोलिदिनु पर्ने, के भनिदिनु पर्ने भन्ने कुरामा कुनै पनि कसुर बाँकी राख्दैनौँ। र 35 जनाको जनसङ्ख्या रहेको, अब सानो सानो नानी केटाकेटीहरू नै धेरै होइन, वृद्ध र सानो सानो नानी केटाकेटीहरू धेरै, र जो जवान युवा अवस्थाको साथीभाइहरू अलिक कमै हुँदो रहेछ। त्यसो हुँदाखेरि पनि अब कसरी जोगाउने, अब हात्ती आयो भने आफू बाँच्ने कि अरूलाई बचाउने भन्ने नै गाह्रो स्थिति रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई अत्याधिक सेयर गर्न पनि आग्रह गर्न चाहन्छु होइन। यो चाहिँ यहाँ मात्रै होइन, हात्ती आतङ्क भन्ने, हात्ती बाघ यी जङ्गली जनावर होइन, जति पनि जङ्गलमा बसोबास गर्ने जनावरहरूबाट दुःख पाइराख्नु भएको छ। यहाँ मात्रै होइन, नेपालको हरेक कुना कान्दारामा नै त्यो पाइन्छ। त्यसो हुँदाखेरि चाहिँ सबैले आफआफ्नो स्थानीय सरकारबाट आफूले सक्ने सहयोग गरौँ, उहाँहरूलाई संरक्षण गरौँ, बचाउने नै हो, हामी मानव नै हो। त्यसो भएको कारणले गर्दाखेरि म सेयर पनि गर्न आग्रह गर्छु, सबैसम्म यो भिडियो पुऱ्याउनु होला र सचेत हुन पनि आग्रह गर्छु है। कतिपय ठाउँमा लापरवाहीको कारण पनि मान्छेको मृत्यु भइरहेको हुन्छ। त्यसो हुँदाखेरि धनको क्षति त भयो भयो, फेरि जनकै क्षति पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफू पनि अलिक सचेत हुने चाहिँ गर्न आग्रह गरेँ हजुरहरूलाई पनि है। अलिक सचेतै भइदिनु होला होइन, नानी केटाकेटीहरू राम्रो ख्याल गर्नु होला, हामीले गर्नुपर्ने सहयोग गर्छौँ है। हस्।